कमाइन्छ त दाम?
यहाँ।
यहाँ यहाँ।
दर्शकबिन, नेपाली समाजमा एउटा भनाइ छ नि, चाहिन्जेल भाँडो नचाहिए ठाँडो, त्यस्तै भएको छ सचिन परियारको जीवन। छोटो समयमा के छ हजुर, ठिक छ हजुर भन्ने थेगोबाट सबैमाझ लोकप्रिय भएका सचिन परियार फेरि विवादमा तानिएका छन्।
के छ हजुर?
ठिक छ हजुर, ठिक छ। के छ?
ठिक छ हजुर पनि।
जुनसुकै मान्छे भाइरल हुँदा अनेक सपना हुन्छन्, त्यसमाथि त सचिन एउटा बालक हुन्। उनले सोचेका सपना अब जिन्दगीमा अधुरै रहनेछन्। भाइरल हुँदा हात तानातान लछार पछार गर्नेहरू फेरि सचिनको त्यो अवस्था देखेर सचिनलाई म पाल्छु भन्दै हात तानातान गर्छन् कि गर्दैनन्, प्रश्न यहाँ छ।
कहाँ हिँडेछौ?
दाम कमाउन।
दाम कमाउन। कहाँ कमाइन्छ त दाम?
यहाँ।
यहाँ यहाँ।
केही दिन अघि मात्र पैसा हजुर पैसा भन्दै पैसा माग्दै हिँडिरहेका सचिनको भिडियो यति बेला सामाजिक सञ्जालमा छत्ताछुल्लै भएको छ। त्यति मात्र होइन, सचिनलाई प्रयोग गरेर पेट पाल्ने, तर अहिले सचिनको त्यो अवस्था देखेर हे भगवान भन्ने बाहेक अरू कुनै शब्द नै छैन। त्यस विषयमा यथार्थ बुझ्नको लागि सचिनका बुबा तेजेन्द्र परियारसँग गरिएको यो टेलिफोन वार्ता तपाईँहरूमाझ।
के छ हजुर?
ठिक छ हजुर, ठिक छ। के छ?
ठिक छ हजुर पनि।
ठिक छ। कहाँ हिँडेछौ?
दाम कमाउन।
दाम कमाउन। कहाँ कमाइन्छ त दाम?
यहाँ।
यहाँ यहाँ के?
सचिन परियार निमोनियाको बिरामी अनि ल्याएर औषधि उपचार गर्दै अनि त्यसको अलावा चाहिँ मैले काठमाडौँ बोर्डिङमा ठिक भयो, अब म छोरालाई ल्याएर आउँछु भन्दा बोर्डिङका सरहरूले बोर्डिङबाट इन्क्वायरी राम्रो नभएर अब हामीले पढाउन सक्दैनौँ भन्ने जस्तो कुरो आएपछि अब त्यस्तै छ।
हजुर।
अब अरू त के हो नि,
ए भनेपछि यो बोर्डिङ स्कुलको मान्छेले नि जसरी दाबी गरे हैन, हामीले रेखदेख गरेको, फुल केयर गरेको, उहाँले लिएर जानुभयो तेजेन्द्रजीले, उहाँले बदमासी गर्नुभयो भने यो कुरो झुटो हो।
सब झुटो हो सर। ए पुण्य राई त्यो त एकदम हेर्नुहोस् तपाईँको सब झुटो हो। त्यो त आफ्नो छोराछोरीलाई पढाउन राखेको छोरालाई कसले बिगार्छ यार।
त्यही त। अब अनि कणेलजीले त्यो सबै फी भरेको हो कि के हो?
करेलजीले फी भरेको चाहिँ हो, 1 लाख रुपियाँ दिनुभएको नि हो। अब त्यो स्कुलले राम्रो ख्याल नगरेरै त होला नि। अब तपाईँको अब छोरालाई मैले लगेर छोड्दा ठिक हुने, त्यहाँबाट म घरमा यहाँ आएपछि गुल्मी आएपछि निमोनिया भयो, ल सचिनलाई ल तुरुन्तै बचाउन पर्यो, ल आउन पर्यो, हेर्न पर्यो भनेपछि म गएर निकालेको, अरू आपत्ति केही चाहिँ होइन।
त्यही त, अहिले पुरै तपाईँलाई खलनायक दोषी होइन, तपाईँ नै अपराधी जस्तो बनाएर प्रस्तुत गरेका छन्। तर मान्छेले के हल्ला मार्केटमा छ भने सचिनको अनुहार भजाएर विभिन्न मिडिया, ठूला मिडिया, पत्रकार विभिन्न साँठगाँठ गरेर करोडौंको धन्दा गरेका कुरो पनि आएछ नि, विभिन्न मान्छेले खासखुस गरिरहेछन्, यो के हो?
अब यस्तो हुन्छ, अब सचिनको विषयमा अहिलेसम्म सचिनलाई कसैले पनि सहयोग भनेर बाहिरबाट कसैले गरेको पनि छैन होइन। त्यो एकदम चिन्तितको विषय त हामीलाई त्यो हो होइन। अब गीत गर्दै गर्दा ऊ कलाकार भयो, त्यहाँसम्म पुग्यो, म खुसी नै भएँ। अब मैले छोरालाई पढाउने भएँ, म मेरो औकात त्यतिसम्म पुग्ने थिएन, म खुसी थिएँ। अब अहिले आएर अब छोरो बिरामी भयो, मैले निकालेँ, छोरो बिरामी हरुसम्म खोजेनन् कसैले। मैले जब स्कुलमा लान्छु है, अब बिरामी ठिक भएको छ सर भन्दाखेरि अहिले सामाजिक सञ्जालमा जे पाए त्यही आउने भन्ने कमेन्ट गर्ने किन गर्नु पर्यो होइन? स्कुलमा अब पढाइदिनमा हामीले तेरो छोरालाई चाहिँ ठाउँै छैन भन्नुहुन्छ भने त अब केही छैन, अब पढाउँछौँ ले भन्नुभयो भने मैले लान्छु ल्याउ।
भन्नाले तपाईँले कुनै अपराध गर्नु भएको छैन, दोष छैन, सरासर दोष चाहिँ कसको छ भन्न खोज्नु भएको तपाईँले?
दोष मैले कसैलाई पनि लाइनँ, अब स्कुलले नले भनेपछि त स्कुलकै दोष भयो नि।
ए ल, ओके ओके, ल आएपछि कुरा गरौँला है।
हस् हस् हुन्छ।